प्रश्न नम्बर 6, सेवाग्राहीको सर्वोपरि हितका लागि सार्वजनिक वार्तापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? John Major. प्रश्न नम्बर 7, नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक वार्तापत्रको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2070 साल वैशाख 2 गतेदेखि। नेपालमा सार्वजनिक वार्तापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोजनाले आत्मसात गरेको थियो? उच्च स्तरीय सुधार आयोग 2048। प्रश्न नम्बर 9, सार्वजनिक वार्तापत्रबाट हुने फाइदा देहायको मध्ये कुन होइन? त निशुल्क रूपमा सेवा प्राप्तिको अवसर हुने, यो होइन। त कुन कुन हुन्? गुणस्तरीय सेवा प्राप्त हुन जाने, सेवाग्राहीको छनौट गरी सेवा लिन सक्ने, सेवा प्रदायकहरूको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता ल्याउने। प्रश्न नम्बर 10, देहायको कुन भनाइ सही छन्? देहायको एबिसी 1 2 3 4वटा भनाइ सही छन्। त पहिलो भनाइ के छ? सेवाग्राहीलाई सूचित गर्ने सिद्धान्त सार्वजनिक वार्तापत्रले लिएको छ। दोस्रो नम्बर, सार्वजनिक वार्तापत्रले समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि गठन हुने एकाइलाई सोसल अडिट प्लान भनिन्छन्। सार्वजनिक वार्तापत्र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छ। सरकारद्वारा र 4 नम्बरमा सरकारद्वारा जनतालाई उपलब्ध गराउने सेवा सुविधामा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गर्नु सार्वजनिक वार्तापत्रको लक्ष्य हो। प्रश्न नम्बर 11, सार्वजनिक वार्तापत्रले कुन कुरामा मुख्य जोड दिएको हुन्छन्? माथिको सबै कुरा, मतलब दक्षता, प्रभावकारिता र मितव्ययिता। त्यसै गरी प्रश्न नम्बर 12, सार्वजनिक वार्तापत्रको सिद्धान्त कुन हो? त कुन कुन है? सेवाको मापदण्ड, छनौट र परामर्श, गोपनीयता, मतलब गोपनीयता नहीं, बाँकी सबै है, ठीक है, गोपनीयता छैन, ठिक छ। प्रश्न नम्बर 13, देहायमा उल्लेखित मध्ये सार्वजनिक वार्तापत्रको विशेषता कुन हो? त कुन कुन हुन्? सेवाग्राहीलाई उपलब्ध गराउने सेवाको प्रकार, सेवाको प्रकृति अनुसार छुट्टा छुट्टै सार्वजनिक वार्तापत्रको व्यवस्था, सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था। अर्को प्रश्न, सामान्यतया सार्वजनिक वार्तापत्रमा देहायका कुन कुन कुरा समेटिएको हुन्छन्? माथि सबै कुरा। उपलब्ध ए नम्बरमा उपलब्ध सेवा गराइने सेवा, समय अवधि, कति जिम्मेवार कर्मचारी एवं प्रक्रिया र दस्तुर। अर्कोमा सार्वजनिक वार्तापत्रबाट हुने फाइदा अन्तर्गत देहायको कुन पर्दैन? त सेवा प्रदायकहरूको हित प्रवर्धन पर्दैन। त कुन कुन पर्छ? गुणस्तरीय सेवा प्राप्त हुन जाने, सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भए दण्ड पुरस्कारमा प्रभावकारिता आउने। प्रश्न नम्बर अर्को, सार्वजनिक वार्तापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइलाई के भनिन्छन्? के भनिन्छन्? सोसल अडिट प्लान भनिन्छ। प्रश्न नम्बर अर्को, सार्वजनिक वार्तापत्रको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैनन्? पर्दैन मतलब सेवामा नागरिक सहभागिताको न्यूनता पर्दैन। त कुन कुन पर्छ? सूचनाको हक कार्यान्वयनमा सहयोग, झन्झटिलो कार्य प्रक्रियामा सहजीकरण, सरकारी निकाय र अधिकारको दायित्व एवं जिम्मेवारी सिर्जना। प्रश्न नम्बर अर्को प्रश्न, सार्वजनिक वार्तापत्रले पुर्याउने योगदान देहायमध्ये कुन होइन? कुन होइन? गुणस्तरीय सेवा प्रवाहमा न्यूनता होइन। त कुन कुन हुन्? सेवाप्रति गुनासोमा न्यूनता एवं गुनासो सुनवाईमा सहयोग, अनुमान योग्य सेवा प्रवाह प्रणालीको विकास, सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन। अर्को प्रश्न, देहायका कुन भनाइ बेठिक छ? बेठिक छ मतलब ठिक छ हो त। सार्वजनिक वार्तापत्रले सेवा प्रवाहमा सरल र शीघ्र बनाउन सहयोग पुर्याउँछ। सार्वजनिक वार्तापत्रले सेवाप्रति जनविश्वास कायम गर्न मद्दत पुर्याएको छ। सार्वजनिक वार्तापत्रले सुशासन प्रवर्धन र विधिको शासन कायम गर्न सहयोग पुर्याउँछ। व्यवस्थापनको अवधारणा र सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया र उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी। व्यवस्थापन भनेको व्यवस्थापनले के गर्दछ त्यति हो। यो भनाइ कसको हो? लुइस एलेनका हो। लुइस एलेनको हुन्। LOUI Louis ALLAN। मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो। व्यवस्थापनको परिभाषा कसको हो? मेरी पार्कर फोलरको हो। Professional management theory of practice नामक पुस्तक कसले लेखेको हुन्? थियो हेमन लेखेको हुन्। थियो हेमनले प्रोफेसनल म्यानेजमेन्ट थ्योरी र प्र्याक्टिस एन्ड प्र्याक्टिस पुस्तकमा व्यवस्थापनलाई कति अर्थमा प्रयोग गरेको छ? तीन अर्थमा। तीन। थियो हेमनको अनुसार व्यवस्थापनका तलका मध्ये कुन धारणा पर्दैनन्? योजना र नीति पर्दैनन्। व्यवस्थापनको परिभाषालाई तलका मध्ये कुनले समेटेको छ? माथिको सबै। त अरू मार्फत कार्य सम्पादन गर्ने र गराउने प्रक्रिया, पूर्वानुमान, योजना, तर्जुमा, सङ्गठन गर्ने कार्य, समन्वय र नियन्त्रण गर्ने कार्य। व्यवस्थापनका विशेषताहरूमा तलको कुन पर्दैनन्? पृष्ठपोषण पर्दैन। कुन कुन पर्छ? विशिष्ट गतिशील प्रक्रिया, उद्देश्यमुखी व्यवस्थापनको सर्वव्यापी प्रयोग। अर्को प्रश्न, व्यवस्थापनको महत्त्वको सन्दर्भमा निम्नमध्ये कुन सही हो? सामाजिक सद्भाव बढाउन। व्यवस्थापन बहुआयामिक विषय हो। यस अन्तर्गत तलका कुन कुन विषयहरू समावेश छन्? माथिको सबै छन्। मनोविज्ञान, समाजशास्त्र, तथ्याङ्कशास्त्र, अर्थशास्त्र, तथ्याङ्कशास्त्र। व्यवस्थापन एक विज्ञान हो, एक कला हो, एक पेशा र व्यवसाय हो। प्रश्न नम्बर 11, एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावनाले बिरामीको उपचार गर्छ। यसले व्यवस्थापनको कुन धारणालाई समेट्दछ? पेसाको रूपमा व्यवस्थापन। 12 नम्बर, व्यवस्थापनलाई बुझाउने सन्दर्भमा जोड मिलाउनुहोस्। ए विज्ञान, वैज्ञानिक सिद्धान्त, पद्धति, खोज र अनुसन्धान। बीको 4 कला, विशिष्ट ज्ञान, सिप, सृजनशीलता र रचनात्मक व्यक्तिगत क्षमता। सीके 1 पेसा, विशिष्ट ज्ञान, अनुभव, सिप, औपचारिक शिक्षा र तालिम, पेसागत समूह, सेवाभाव। डी प्रक्रिया 3 कार्यविधि, कार्यपद्धति र विशिष्टीकरण। प्रश्न नम्बर 13, तल उल्लेखित कुन विशेषता कलाको रूपमा व्यवस्थापनमा पर्दैनन्? विशिष्टीकरण। प्रशासन र व्यवस्थापनलाई फरक देखाउने सन्दर्भमा तलका मध्ये कुन कथन ठिक छ? प्रशासनले निर्देशन दिन्छ भने व्यवस्थापनले समन्वय गर्दछ। प्रश्न नम्बर 15, सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने व्यवस्थापनविद को हुन्? REA Renus Links, LINKA Linker. प्रश्न नम्बर 16, तल उल्लेखित कुन विशेषता पेसाका रूपमा व्यवस्थापनमा पर्दैन? व्यक्तिगत क्षमता पर्दैन। कुन कुन पर्छ? विशिष्ट ज्ञान, औपचारिक शिक्षा र तालिम, आचार संहिता पर्छ। प्रश्न नम्बर 17, तल उल्लेखित कुन कुन विशेषता विज्ञानका रूपमा व्यवस्थापनमा पर्दछ? माथिको सबै। विज्ञान निरन्तरको अध्ययन, अनुसन्धान, अवलोकन र परीक्षाको प्रतिफल, कारण र असर बीच समन्वय स्थापित, विश्वव्यापी र समन्वय। व्यवस्थापनका कार्यहरू तलका मध्ये कुन चाहिँ होइन? सामाजिक उत्तरदायित्व। व्यवस्थापनका कार्यहरूमा तलका मध्ये कुन पर्दछ? माथि सबै पर्दछ। योजना र सङ्गठन, कर्मचारी व्यवस्थापन, नेतृत्व र नियन्त्रण। व्यवस्थापनका कति तह हुन्छन्? 3 तह हुन्छन्। तलका मध्ये व्यवस्थापनको तह कुन हो? माथिको सबै। उच्च तह व्यवस्थापन, मध्यम तह व्यवस्थापन, तल्लो तह व्यवस्थापन। योजना, तर्जुमा, प्रक्रिया तलका मध्ये कुन कुन पर्दैनन्? भर्ना, छनौट र प्रशासन पर्दैन। सङ्गठनका कार्य अन्तर्गत तलको कुन पर्दैनन्? कार्यतालिका र बजेट पर्दैन। त कुन कुन पर्छ? उद्देश्य हासिल गर्ने गरी महत्त्वपूर्ण क्रियाकलापहरू पहिचान गर्ने, क्रियाकलापलाई तार्किक रूपमा समूहीकृत गर्ने, जनशक्तिको आवश्यकता निर्धारण गर्ने। प्रश्न नम्बर 24, मानव संसाधनको योजना तयार गर्ने, जनशक्तिको आवश्यकता पहिचान गर्ने तथा छनौट र पदस्थापना गर्ने, उद्देश्य उत्प्रेरणा प्रदान गर्नका साथसाथै कार्य सम्पादन, मूल्याङ्कन र पदोन्नति र सरुवा गर्ने काम व्यवस्थापनको कुन कार्यक्षेत्रभित्र पर्दछन्? कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत पर्दछ। सङ्गठनको उच्च व्यवस्थापन अन्तर्गत तल कुन पर्दैन? वित्तीय व्यवस्थापन पर्छ। कुन कुन पर्छ? सञ्चालन समिति, प्रमुख कार्यकारी अधिकृत, मुख्य व्यवस्थापक पर्छ। सङ्गठनको उच्च व्यवस्थापनले तलका मध्ये कुन काम गर्दछन्? सबै काम गर्दछन्। सङ्गठनको उद्देश्य नीति निर्धारण गर्ने, मातहतका तह तथा कर्मचारीहरूलाई निर्देशन दिने, योजना, सङ्गठन नियन्त्रण र नेतृत्व प्रदान गर्ने। सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन कहिले सुरु भयो? 1921। सङ्गठनको मध्य व्यवस्थापनले तलका मध्ये कुन कार्य गर्दछन्? कुन कार्य गर्दछन्? माथिको सबै हैन, माथि सबै कुन कुन है? उच्च व्यवस्थापनको अधीनमा रही निर्देशन पालना गर्ने र तल्लो व्यवस्थापनलाई निर्देशन दिने। उच्च व्यवस्थापनलाई कार्य सम्पादनको प्रतिवेदन प्रस्तुत गर्ने, कर्मचारी भर्ना, छनौट, तालिम तथा विकास कार्यान्वयन सञ्चालन गर्ने। सङ्गठनको मध्यम व्यवस्थापनमा तलका मध्ये कुन पर्दछन्? तलका मध्ये कुन पर्दछ? कुन पर्दछ? माथिको सबै पर्दछन्। वित्तीय व्यवस्थापन, मानव स्रोत व्यवस्थापन, उत्पादन तथा बजार व्यवस्थापन। सङ्गठनको निम्न तल्लो तहको व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? कुन कार्यकारी निर्देशक पर्दैन। कुन कुन पर्छ? शाखा व्यवस्थापन, सहायक व्यवस्थापक र सुपरिवेक्षक पर्दछन्। सङ्गठनको तल्लो व्यवस्थापनले तलका मध्ये कुन कार्य गर्दछन्? सबै काम गर्दछ। उच्च तथा मध्यम व्यवस्थापनबाट प्राप्त निर्देशन पालन गर्दै कर्मचारी तथा कामदारलाई मार्गदर्शन दिने, कार्य सम्पादनको सुपर्यवेक्षण गर्ने, कामदारका समस्या सुन्ने, समाधानको प्रयास गर्ने र कामदारलाई कामप्रति उत्प्रेरित गर्ने र अनुगमन तथा नियन्त्रण गर्ने। व्यवस्थापनका सिद्धान्त भनेको व्यवस्थापनका आधारभूत तथ्यहरू हुन् जसले व्यवस्थापनलाई दैनिक कार्य सम्पादनमा मार्गदर्शन प्रदान गर्दछ र व्यवस्थापकीय कार्यमा कारण र प्रभाव बीच रहेको सम्बन्धमा स्पष्ट पार्दछ। A piece ratio system, safe management, on the art of cutting material, the principle of scientific management नामक कृतिहरूका लेखक को हुन्? F.W. Taylor हुन्। वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई भनिन्छन्? F.W. टेलरलाई भनिन्छ। फ्रेडरिक विल्सन टेलरको जन्म कहिले भएको थियो? 1856मा भएको थियो। F.W. टेलरको जन्म कहाँ भएको थियो? न्युयोर्कमा भएको थियो। F.W. Taylor, प्रश्न नम्बर 37, F.W. टेलरले प्रारम्भिक शिक्षा कुन देशमा प्राप्त गरेको थियो? जर्मनी र फ्रान्समा। जर्मनी र फ्रान्समा। प्रश्न नम्बर 38, F.W. टेलरले अमेरिकाको फिलाडेल्फियास्थित केम्पसिस यार्क कम्पनीमा प्रशिक्षार्थीको रूपमा आफ्नो करियर कहिलेबाट सुरु गर्यो? सन् 1871सम्मबाट। प्रश्न 39, F.W. टेलरले अमेरिकाको मिडवेब स्टिल कम्पनीमा श्रमिकको रूपमा उत्पादन विभाजन काम गर्न कहिले सुरु गरेका थिए? 1878मा गरेका थिए। F.W. टेलरको अमेरिकाको मिडवेब स्टिल कम्पनीमा मुख्य इन्जिनियरिङ पदमा कहिले पदोन्नति भएको थिए? 1884मा भएको थियो।
बेथलेहम स्टिल कम्पनी एफडब्ल्यू टेलरलाई कहिले परामर्शदाताको रूपमा नियुक्त गरेको थियो? 1898। 1898। एफडब्ल्यू टेलरले कहिले काउन्टिङ CONS consulting इन्जिनियरिङका रूपमा न्युयोर्कमा कार्यालय स्थापना गरे? 1874मा। प्रश्न नम्बर 43। कामदारको कार्यक्षमता वृद्धि गर्न एफडब्ल्यू टेलरले तलका मध्ये कुन कुरामा जोड दिनुपर्दछ भन्ने हुन्छन्? परम्परागत सोचाइको सट्टा वैज्ञानिक सोचाइ। टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको विकास र प्रयोग भएपछि तलका मध्ये कुन नतिजा प्राप्त भयो? माथिको सबै। उत्पादन 30% बढ्यो, श्रमिक 50%ले घट्यो, आम्दानी 60%ले बढ्यो। प्रश्न नम्बर 45, एफडब्ल्यू टेलरद्वारा प्रतिपादित वैज्ञानिक व्यवस्थापनका आधारभूत सिद्धान्तहरूमा तलका मध्ये कुन पर्दैन? सोपान श्रृङ्खला पर्दैन। वैज्ञानिक पद्धतिमा आधारित सहयोग र समूह कार्यमा जोड, व्यवस्थापन तथा कामदारहरूमा मानसिक क्रान्ति हुनु ल्याउनु। प्रश्न नम्बर 46, टेलरको वैज्ञानिक व्यवस्थापनको सीमा तलका मध्ये कुन हो? यान्त्रिक रोजगारी अवसरको कटौती र माथिका नै कति है? तानाशाही। टेलरको वैज्ञानिक व्यवस्थापनको सीमा तलका मध्ये कुन हो? तानाशाही हो। ठिक है। प्रश्न नम्बर 47, एफडब्ल्यू टेलरको सिद्धान्त प्रयोगमा आएपछि कामदारहरू बीचमा तीव्र मतभेद उत्पन्न भई त्यसको निराकरणका लागि तलका मध्ये कुन देशले संसदले विशेष समिति गठन गरेको थियो? अमेरिका। प्रश्न नम्बर 48, एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको अवधारणालाई तलका मध्ये कुन व्यवस्थापनविदले स्वीकार गरेका हुन्? माथिका सबै। LM GIL HEME Emerson, FWD Scott, W Scott. प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छन्? HE Henrik फोयललाई चिन्छन्। फ्रान्सेली भाषामा फेयलको एडमिनिस्ट्रेसन इन्स्ट्रुमेन्ट जेई जेनेरेसन नामक पुस्तक कहिले प्रकाशन भएको थियो? 1916मा भएको थियो। फेयरले निरन्तर अभ्यास, लागत र अनुशासन तथा चाहनाको कार्य सम्पादनमा निखारता आउँछ भन्दै व्यवस्थापनका कतिवटा सिद्धान्तहरूको प्रतिपादन गरेका हुन्? 14वटा। प्रश्न नम्बर 52, वैज्ञानिक व्यवस्थापन सिद्धान्तको विकासमा तलका मध्ये कुन व्यवस्थापनविदले एफडब्ल्यू टेलरलाई सहयोग गरेका थिए? क र ख दुवैले। GILBER Gilbert र हेनरी ग्रेन्टले। प्रश्न नम्बर 53, फोयरले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टा कुन शब्द प्रयोग गरेका हुन्? प्रशासन। ओके। 54, हेनरी फोयलको जन्म कहाँ भएको थियो? हेनरी फोयलको जन्म फ्रान्समा भएको थियो। फेयर कोइला, फलाम र इस्पातको खानीमा कनिष्ठ व्यवस्थापनको रूपमा काम सुरु कति वर्षको थिए? 19 वर्षको। फेयल कहिले वरिष्ठ व्यवस्थापक बनेका थिए? 1892मा बनेको थियो। फोयलले सन् 1916मा लेखेको एडमिनिस्ट्रेसन इन्डस्ट्रियल जनरल नामक पुस्तकको अङ्ग्रेजी अनुवाद कहिले प्रकाशित भएको थियो? 1884। 1884। प्रश्न नम्बर 58, हेनरी फोयल को हुन्? उद्योगपति। प्रश्न नम्बर 59, फोयलको प्रतिपादन गरेका व्यवस्थापन सिद्धान्त तलका मध्ये कुन हो? माथि सबै। कार्य विभाजन, सोपान श्रृङ्खला, समानता। हेनरी फोयलद्वारा विभाजित 6वटा व्यवस्थापकीय क्रियाकलापहरू कुन कुन हुन्? माथि सबै हुन्।
माथि कुनै पनि होइन, माथिको कुनै पनि होइन, कुन माथिको कुनै पनि होइन। ओके छ। प्रश्न नम्बर 61, हेनरी फोयलको मृत्यु कहिले भएको थियो? 1925मा भएको थियो। म्याक्स वेबरको जन्म कहिले भएको थियो? 1864 अप्रिल 21मा भएको थियो। निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, ध्याय कति आदेश र निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन्। यी परिभाषित गर्ने सिद्धान्त विद्वान को हुन्? मार्शल ई डिकम, DIM डिमोक। 64 प्रश्न 64, निर्देशन भन्नाले तलका मध्ये कुनलाई सङ्केत गर्दछन्? माथि सबैलाई। कार्य कति सबै कार्यपथ निर्धारण गरी कार्य सम्पादन गर्न आदेश वा मार्गदर्शन प्रदान गर्ने व्यवस्थापकीय कार्य, गतिशील नेतृत्व प्रदान गरी निर्णय कार्यान्वयनमा सहजता ल्याउने, सङ्गठनका दीर्घकालीन तथा अल्पकालीन उद्देश्य प्राप्तिमा सुनिश्चितता प्रदान गर्नु। प्रश्न नम्बर 65, निर्देशनका विशेषता तलका मध्ये कुन होइन? कुन होइन? माथिको सबै होइन। ठिक छ। प्रश्न नम्बर 66, निर्देशनको सिद्धान्त तलका मध्ये कुन होइन? कुन मतलब कुन कुन है तब देख कुन कुन है? उद्देश्यमा सामञ्जस्यताको सिद्धान्त, उद्देश्यमा सामञ्जस्यताको सिद्धान्त, उद्देश्यमा सामञ्जस्यताको सिद्धान्त, आदेशमा एकरूपताको सिद्धान्त, प्रभावकारी नेतृत्वको सिद्धान्त। 67, निर्देशनका तत्त्वहरू पक्षहरू तलका मध्ये कुन हो? माथिको सबै। नेतृत्व, सुपर्यवेक्षण, उत्प्रेरणा। निर्देशनका सिद्धान्तहरू पक्षहरू तलका मध्ये कुन होइन? होइन। काममा पहल होइन। निर्देशनका तत्त्वहरू कति प्रकारका छन्? 5 प्रकारका छन्। नेतृत्व, सुपर्यवेक्षण, उत्प्रेरणा, सञ्चार र समन्वय। प्रश्न नम्बर 70, कति यन्त्रहरूको महत्त्वमा तलका मध्ये कुन पर्दछन्? माथि सबै। उपयुक्तता, लचकता र सरलता। निम्नमध्ये प्रश्न नम्बर 71, निम्नमध्ये नियन्त्रण प्रक्रियाको पहिलो चरण कुन हो? कार्य व्यवस्थापन निर्धारण। प्रश्न नम्बर 72, 20% मुनाफा वृद्धि प्रति व्यक्ति हजार प्रति एकाइ वस्तु उत्पादन रहेछ र महिना 30,000ले प्रशासनिक खर्च घटाउने रहे, हरेक महिना 25,000 प्रति एकाइ वस्तु बिक्री गर्ने आदि उदाहरण नियन्त्रण प्रक्रिया अन्तर्गत के का उदाहरण हुन्? कार्य सम्पादन निर्धारणका उदाहरणहरू हुन्। प्रश्न नम्बर 73, पूर्व निर्धारित कार्य सम्पादन स्तर र वास्तविक कार्य सम्पादन बीच के कारणले गर्दा फरक आउँछन्? माथिका सबै। कर्मचारीहरूको लापरवाही, स्रोतहरूको अभाव, अवास्तविक योजना र सङ्गठनिक संरचना त्रुटि। प्रश्न नम्बर 74, नियन्त्रणको महत्त्वमा तलका मध्ये कुन पर्दछन्? माथि सबै। वस्तुनिष्ठता, मितव्ययता र भविष्यमुखी। कार्य सम्पादनलाई भौतिक र मौद्रिक रूपमा स्थापना गर्दा तलका कार्यलाई कस्तो कस्तो हुन्छन्? परिमाणात्मक हुन्छन्। कर्मचारीको गुणात्मक कार्य सम्पादनमा तलका मध्ये कुन पर्दछन्? माथिका सबै पर्दछन्। कर्मचारी मनोबल, उत्प्रेरणा, व्यवस्थापन, कर्मचारी। वास्तविक कार्य सम्पादन मापन नियन्त्रण प्रक्रियाको कुन चरणमा गरिन्छ? दोस्रो चरणमा गरिन्छ। कार्य सम्पादन स्तर निर्धारणसँग बराबर र सोभन्दा घटी वा बढी छ भनी पत्ता लगाउन के गर्नुपर्दछन्? सम्पादित कार्यको कार्यमानसँग तुलना। नियन्त्रण प्रक्रिया सुधारात्मक कदम कुन चरणमा चलाउनु पर्दछन्? 5, अन्तिम चरणमा। कार्य कति प्रश्न नम्बर 80, कर्मचारीहरूको वास्तविक कार्य सम्पादन मापन गर्दा को आधारमा गरिन्छन्? माथिका सबै। व्यक्तिगत अवलोकन, अन्तर्वार्ता, अभिलेख र प्रतिवेदन। कार्य सम्पादन स्तर निर्धारण तथा व्यवस्थापन। कार्य सम्पादन बीच के कसले भिन्नता आउँछ? कर्मचारीहरूको सिप र अनुभवको अभाव र लापरवाही, कमसल यन्त्र औजार र कच्चा पदार्थ, गलत योजना र खराब कार्यान्वयन। प्रभावकारी नियन्त्रणका आवश्यकताहरू, आधारहरू र तलका मध्ये कुन पर्दछन्? माथिका सबै। उपयुक्तता, सरलता र मितव्ययिता। प्रश्न नम्बर 84, प्रभावकारी नियन्त्रणका आवश्यकताहरू, आधारहरू र मा तलका मध्ये कुन पर्दैनन्? प्रविधि पर्दैन। कुन कुन पर्छ? लचकता, वस्तुनिष्ठता र पुनरावलोकन पर्दछन्। प्रश्न नम्बर 84, समन्वय भनेको विभिन्न व्यक्ति तथा एकाइहरूका क्रियाकलापहरूको एकीकरण हो जसले साझा उद्देश्य हासिल गर्ने कार्य गर्दछ। यो कसको परिभाषा हो? टिम HANNAGHNX को हो। प्रश्न नम्बर 85, समन्वय भन्नाले सङ्गठनका विभिन्न विभिन्न क्रियाकलापहरू बीचमा तालमेल गरी सुमधुर सम्बन्ध स्थापित गर्नु हो। यसले यसमा कार्य सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्दछ, साथै यसको सफलतामा टेवा पुर्याउँदछ। यो परिभाषा कुन विद्वानको हो? हेनरी फोयलको हो। तलका मध्ये समन्वयको विशेषता कुन हो? माथिको सबै। गतिशील प्रक्रिया, व्यवस्थापकीय कार्य, रचनात्मक, उद्देश्यमूलक र लक्ष्यमुखी। तलका मध्ये कुन कारणले गर्दा समन्वयमा अवरोध सिर्जना हुने गर्दछन्? माथिका सबै। अनुभव, ज्ञान वृद्धि र चरित्रको अभाव, नेतृत्वको बीचमा देखिने द्वन्द्व, नयाँ विचार र प्रविधिको अभाव। तलका मध्ये समन्वयको महत्त्व कुन हो? माथिको सबै। लक्ष्यहरू बीच मिलान, व्यवस्थापनको अभिन्न अङ्ग, असल मानवीय सम्बन्ध। साझा उद्देश्य प्राप्तिका लागि कार्यमा एकता ल्याउन सामूहिक प्रयत्नको व्यवस्था गर्नुलाई समन्वय भन्छ। यो कसको परिभाषा हो? जेम्स एमयुनी। तलका मध्ये समन्वयको सिद्धान्त कुन होइन? कार्य प्रकृति होइन। समन्वयको महत्त्व कुन होइन? सरी, तलका मध्ये कुन समन्वयको सिद्धान्त होइन? कार्य प्रकृति नहीं। कति सबै। प्रत्यक्ष सम्पर्क, शीघ्र सुरुवात, निरन्तर समन्वय, यी सब है। ठिक है। समन्वयको महत्त्वहरू कुन हो? लक्ष्य प्राप्ति, लक्ष्य बीच मिलान र सङ्गठनको अस्तित्व। प्रश्न नम्बर 92, तलका मध्ये समन्वयको सिद्धान्त कुन हो? माथि सबै। प्रत्यक्ष सम्पर्कको सिद्धान्त, शीघ्र सुरुवातको सिद्धान्त, प्रभावकारी सञ्चार प्रणालीको सिद्धान्त। 92, तलका मध्ये समन्वयको सिद्धान्त कुन हो? अख्तियारी र उत्तरदायित्वको सिद्धान्त, पारस्परिक सम्बन्धको सिद्धान्त। सङ्गठनभित्रका हरेक पदको काम, कर्तव्य र अधिकार स्पष्ट हुनुपर्दछ। ती पदहरूबीच रहेको समन्वय सम्बन्ध र अन्तर्निर्भरता स्पष्ट हुनुपर्दछन्। अनावश्यक रूपमा गठनको धेरै तह बनाउनु हुँदैन। यो प्रभावकारी समन्वय कायम गर्ने कुनै विधि अन्तर्गत पर्दछ। 94, सरल सङ्गठन संरचना। प्रश्न 95, समन्वय निरन्तर चलिरहन्छन्। समन्वयमा बीचबीचमा निरन्तरता भङ्ग गर्नु हुँदैन। यो भनाई प्रभावकारी समन्वयको कुन विधि अन्तर्गत पर्दछ? निरन्तरता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 96, सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो नेतृत्वको प्रभावकारी कार्य हो। Stephen Robbins.
प्रश्न नम्बर 97, ग्रिफिनका अनुसार विवेकपूर्ण कार्य प्रक्रियाहरूको कति चरणहरू हुन्छन्? 7 चरण हुन्छन्। प्रश्न नम्बर 98, कार्यक्रमिक निर्णय भन्नाले सङ्गठनको नीति नियम र कार्य प्रकृतिको आधारमा समस्याहरू समाधान गर्न लिइने निर्णय। गैर कार्यक्रमिक निर्णय भन्नाले डट डट बुझिन्छ। सङ्गठनको अनपेक्षित आकस्मिक रूपमा देखा पर्ने नवीन र आर्थिक जोखिम समन्वय तथा विषयवस्तुहरूमा लिने निर्णय। प्रश्न नम्बर 100, सूची ए सँग सूची बी को सही उत्तर छनौट गर्दा मिलान गर्नुहोस्। ए को सी, ए को सञ्चालन निर्णय सङ्गठनको कार्यतालिकामा मौजुदा नियन्त्रण, समन्वय, कार्यविभाजन आदि जस्ता निर्णय। बी दुको ए दुको रणनीतिक निर्णय सङ्गठनको मुख्य योजना, सङ्गठनको लक्ष्य, उद्देश्य आदि जस्ता मूलभूत विषयहरूलाई निर्णय भनिन्छन्। 3 के बी प्रशासनिक निर्णय कानुन अनुसार प्रक्रिया, प्रश्नावली, पुरस्कार वितरण आदि लिने निर्णय। गैर कार्यक्रमिक निर्णय नयाँ वस्तु उत्पादन गर्ने, शाखा विस्तार गर्ने, सङ्गठन विस्तार गर्ने जस्ता अनपेक्षित निर्णयहरू। सङ्गठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयहरूमा गरिने निर्णयलाई रणनीतिक निर्णय भनिन्छ। यो प्रश्न 102, दैनिक कार्य सम्पादनको सिलसिलामा आउने समस्याहरू समाधान गर्नका लागि व्यवस्थापनले गर्ने निर्णय डट डट सञ्चालन निर्णय भनिन्छन्। प्रश्न नम्बर 103, रणनीतिक निर्णय तथा सञ्चालन निर्णयबीच सन्तुलन तथा समन्वय स्थापित गर्नका लागि गर्ने निर्णय कुन प्रकारको निर्णय हो? प्रशासनिक निर्णय हो। प्रश्न नम्बर 104, सङ्गठनमा व्यवस्थापनहरूले आपसी छलफल तथा अन्तर्क्रिया गरी लिने निर्णयलाई के भनिन्छ? सामूहिक निर्णय भनिन्छ। प्रश्न नम्बर 108, 105। प्रश्न 105, व्यवस्थापन अख्तियार प्राप्त व्यक्तिले आफ्नो स्वविवेकमा गर्ने निर्णयलाई कुन प्रकारको निर्णय भनिन्छन्? एकल निर्णय भनिन्छ। प्रश्न 106, समस्याहरू समाधान गर्न लिने निर्णयलाई प्रशासनिक निर्णय भनिन्छन्। सङ्गठनमा अनपेक्षित आकस्मिक रूपमा देखा पर्ने नवीन समस्याहरू तथा विषयवस्तुहरूका बारेमा लिने निर्णयलाई छैन यसको प्रश्न उत्तर। तलका मध्ये कुन विशेषता उल्लेख भएको निर्णयलाई राम्रो निर्णय मान्न सकिन्छ? माथि सबै। कार्यमुखी, लक्ष्यमुखी, निर्देशित, कार्यान्वयनमा दक्षता। सबै प्रकारको निर्णयहरूलाई दुई समूहमा वर्गीकरण गर्ने विद्वान को हुन्? को हुन्? नहीं लिखल, यो नहीं लिखल, यो नहीं लिखल। 112 हुने भेल, 113 पनि भएन, हैन? 114 भएन, 115 भएन, 116 भएन, 17 भएन, 18। 118मा सङ्गठनका निर्णय गर्नु अनिवार्य छ जहाँ जुनसुकै समय समस्या छ। प्रश्न 119, व्यवस्थापनले आफ्नो स्वविवेकमा गर्ने निर्णयलाई डट डट भनिन्छ। व्यवस्थापनले व्यावसायिक निर्णय हो चाहिए, ठिक है। 120, सङ्गठनमा व्यवस्थापनहरूले आपसी छलफल तथा अन्तर्क्रिया गरी गर्ने निर्णयलाई के भनिन्छ? सामूहिक निर्णय भनिन्छ। 121मा समस्याहरू नहीं, 22मा नहीं, 23मा है। निम्नमध्ये कुन सही हो? योजना वास्तवमा भावी कार्यक्रमको क्रमबद्ध रूपरेखा हो। नियमित निर्णय भन्नाले सङ्गठनमा नियमित क्रियाकलापहरू सञ्चालनका क्रममा दिनहुँजसो निम्न तथा मध्यम स्तरको व्यवस्थापनहरूले लिने निर्णय। 125, मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? थाहा भएन, हैन।
उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो। प्रश्न नम्बर 129, सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई आफ्नो क्षमताले भ्याएसम्म अधिकतम कार्य सम्पादन गर्न प्रेरित गर्ने काम गुरुहरू भन्ने भावना जागृत गराउने कार्यलाई उत्प्रेरणा भनिन्छ। उत्प्रेरणा भन्छ। 130, म्याक्स ग्रेगरको वाई सिद्धान्तको मान्यताहरूमा तलको कुन पर्दछन्? प्रश्न 131, उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ लगनशील र कटिबद्ध हुन्छन्। प्रश्न नम्बर 132, उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो? माथिको सबै। मनोवैज्ञानिक प्रक्रिया, लक्ष्यमुखी र जटिल सामाजिक प्रक्रिया। अब्राहम मास्लोको उत्प्रेरणा आवश्यकताको श्रृङ्खलाको सिद्धान्त सन् 1943मा प्रतिपादन गरेको थियो। मास्लोले मानिसका आवश्यकतालाई कति तहमा विभाजन गरेको थियो? 5 तह। 135 नै 136मा के है? मानिसले बाँच्नका लागि ग्यास, बाँस, कपासको आवश्यकता पर्दछ। यो मास्लोको कुन सिद्धान्त अन्तर्गत पर्दछ? शारीरिक आवश्यकता अन्तर्गत पर्दछ। अब्राहम मास्लो कुन देशका नागरिक थिए? बेलायतका नागरिक थिए। अब्राहम मास्लो के थिए? प्रसिद्ध मनोवैज्ञानिक थिए। कर्मचारी र कामदारहरू जागिरमा रहँदा या जागिर छाडिसकेपछि हुन सक्ने विभिन्न घटनाहरू, बिरामी, अङ्गभङ्ग, मृत्यु, आर्थिक तहसनहसबाट बच्न बिमाको आवश्यकता महसुस गर्दछन्। यो मास्लोको कुन आवश्यकता अन्तर्गत पर्दछ? अहम आवश्यकता अन्तर्गत पर्दछन्। मास्लोले आवश्यकता श्रृङ्खला सिद्धान्तको अन्तिम आवश्यकता भनी तलका मध्ये कुन आवश्यकतालाई भनेका छन्? आत्मसन्तुष्टिको आवश्यकता भनेका छन्। कर्मचारीहरूले समूहमा बस्ने, एक अर्काको स्नेह महसुस गर्ने, सामाजिक इज्जत, मान सम्मानको चाहना राख्न देखाउने व्यवहार मास्लोको कुन आवश्यकता अन्तर्गत पर्दछन्? सामाजिक आवश्यकता अन्तर्गत पर्दछन्। मास्लोका अनुसार सामाजिक आवश्यकता पूरा भएपछि कर्मचारीले अहम आवश्यकता महसुस गर्दछन्। मास्लो 143, मास्लोको आत्मविश्वास, आत्मसम्मान र पद स्वतन्त्रता, कदम, मर्यादा, शक्ति, इज्जत र प्रतिष्ठा, प्रशंसा र पहिचान, निर्णयमा अधिक अधिकार आदि आवश्यकतालाई अहम आवश्यकता भनिएको छ। प्रश्न 144, उत्प्रेरणा आयोग आरोग्य सिद्धान्तका प्रतिपादक को हुन्? प्रोफेसर फ्रेडरिक हर्जबर्ग। प्रश्न नम्बर 145, यो प्रोफेसर हर्जबर्गले उत्प्रेरणा प्रयोग आयोग सिद्धान्त 1950 को अन्तर्क्रिया प्रतिपादन गरेको थिए। हर्जबर्गको सिद्धान्तले कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरामा जोड दिएको छ। हर्जबर्गले आफ्नो अनुसन्धानबाट मानवीय तत्त्वलाई कति भागमा विभाजन गरेको छ? 4। आरोग्य शब्द कुन क्षेत्रबाट लिएको हो? चिकित्सा। आरोग्य तत्त्वले तलका मध्ये के गर्दछन्? माथिका सबै गर्दछन्। मानिसमा भएको असन्तुष्टि हटाउने, असन्तुष्टि हुन नदिने काम गर्दछन्। कर्मचारीलाई नकारात्मक बिन्दुबाट उत्प्रेरणाको शून्य बिन्दुमा ल्याइदिने काम गर्दछन्। आरोग्य तत्त्व अन्तर्गत तलको कुन पर्दछन्? माथि सबै। सामाजिक मर्यादा, सुपर्यवेक्षणको गुण, कामको सुरक्षा। आरोग्य तत्त्व अन्तर्गत तलको कुन पर्दैनन्? चुनौतीपूर्ण कार्य पर्दैनन्। 152, प्रश्न 152, औषधिले बिरामीलाई पहिले पहिलेको जस्तै मात्र बनाउन सक्छन्। यसले बिरामीलाई निको पारेर पहिलाको भन्दा राम्रो बनाउन सक्दैन। यो हर्जबर्गको कुन तत्त्व अन्तर्गत? आरोग्य तत्त्व अन्तर्गत। प्रश्न नम्बर 153, उत्प्रेरणा तत्त्वले तलको के काम गर्दछन्? माथिका सबै काम गर्दछन्। कर्मचारीको मनोबल, सन्तुष्टि, कार्य सन्तुलन र उत्पादकत्व नाफामा सकारात्मक प्रभाव पार्दछन्। कर्मचारीको सन्तुष्टिलाई उच्च पार्दछन्। कर्मचारीलाई कामप्रति समर्पित हुन सहयोग गर्दछन्। 152, हर्जबर्ग तथा उनका सहयोगीहरूले पहिचान गरेका उत्प्रेरक तत्त्वहरू तलका मध्ये कुन कुन हुन्? माथिका सबै। चुनौतीपूर्ण कार्य, उपलब्धि, उन्नति, विकास, उत्तरदायित्व, पहिचान र मान्यता हुन्। उत्प्रेरणाका सम्बन्धमा यक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन्? म्याक्स ग्रेगर हुन्। यक्स सिद्धान्तले व्यक्तिको नकारात्मक पक्षको विश्लेषण गरेको छ। वाई सिद्धान्तले व्यक्तिको सकारात्मक पक्षको व्यवस्था गरेको छ। 158, म्याक्स ग्रेगरको यक्स सिद्धान्तको मान्यतामा तलको कुन पर्दछन्? माथिको सबै पर्दछन्। व्यक्ति स्वस्फूर्त भएर कामप्रति उत्प्रेरित हुँदैन। व्यक्तिलाई निरन्तर र आदेश आवश्यक हुन्छन्। डर, त्रास र आफूलाई हुन सक्ने सम्भावित नोक्सानीका कारण कामप्रति अभिप्रेरित हुन्छन्। प्रश्न नम्बर 159, नेतृत्व एक प्रभाव हो, प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक वा बढी मानिसको कति व्यवहारमा प्रभाव पार्ने अभ्यास समावेश छ। यो परिभाषा कसको हुन्छ? अनवर्ड र फिल्टरका हुन्छन्। नेतृत्वको प्रश्न 160, नेतृत्वको सम्बन्धमा व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो भनी परिभाषित गर्ने विद्वान को हुन्? स्टोन, फ्रीम्यान, गिलबर्ट। मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन्? 3 प्रकारका हुन्छन्। तलका मध्ये कुन नेतृत्व शैली हो? माथि सबै। तानाशाही नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली। नेतृत्व विशेषता तलका मध्ये कुन होइन? मनोवैज्ञानिक प्रक्रिया होइन। त कति सब हो? प्रभाव पार्ने क्षमता, अधिकारको समान वितरण, नेतृत्वले परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछ। नेतृत्व कार्य अन्तर्गत तलका मध्ये कुन पर्दछन्? माथि सबै। सङ्गठनात्मक लक्ष्य निर्धारण, सङ्गठनात्मक क्रियाकलापहरूको कार्य समन्वय गर्ने र मार्गदर्शन गर्ने। प्रश्न 165, निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने, नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा मात्र केन्द्रित हुने नेतृत्वलाई निरङ्कुश र तानाशाही नेतृत्व भनिन्छ। डर नेतृत्व कति है? निरङ्कुश र तानाशाही नेतृत्व शैली। नेतृत्व शैलीमा डर, धम्की, घघटुवा, दण्ड सजाय जस्ता नकारात्मक उत्प्रेरणा विधिहरू अवलम्बन गरिएको हुन्छ। कस्तो 167, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? प्रजातान्त्रिक। मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई प्रजातान्त्रिक नेतृत्व शैली भनिन्छ। कस्तो प्रकारको नेतृत्व शैलीलाई मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित, स्व उत्प्रेरित हुन्छन्? स्वतन्त्रमा। 170मा स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छन्? जीवनशैली कति सृजनशील, स्व उत्प्रेरित र न्यूनतम मार्गदर्शन तथा उत्प्रेरणा भए पुग्ने उच्चस्तरीय तालिम प्राप्त व्यावसायिक कर्मचारी भएको। कुन नेतृत्व शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छन्? स्वतन्त्र। एक सफल नेता नेतृत्वमा हुनुपर्ने व्यक्तिगत गुणहरू तलका मध्ये कुन पर्दछन्? माथिका सबै पर्दछन्। बहुआयामिक व्यक्ति, आत्मविश्वासी, दूरदर्शी र अग्रसरता। 466। अब यहाँ मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व र अनुशासन। प्रश्न नम्बर 1, सामान्यतया मानवीय मूल्य मान्यता भन्नाले के बुझिन्छन्? एकै व्यक्तिले अर्को व्यक्तिलाई गर्ने असल व्यवहार र आचरण। मानवीय मूल्य मान्यता देहायको कुन कुरा पर्दछन्? माथिका सबै पर्दछन्। मानवीय मूल्य मान्यतामा देहायको कुन कुरा पर्दैन? नाफा घाटा अनुसारको व्यवहारमा टेवा पर्दैन। त कुन कुन पर्छ? एकअर्काबीच समन्वय र अभिवृद्धि, राम्रो व्यवहार गर्ने उत्प्रेरणा, सहयोगीको विकास। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4, मानिस कुन कुराले सम्मानको पात्र बन्न सक्छन्? इमान्दारिता, दक्षता र उत्तरदायित्व। प्रश्न नम्बर 5, देहायका भनाइबारे विचार गर्नुहोस्। 1, 2, 3 सबै सही छन्। मानिस आफ्नो कर्मले सानो र ठुलो हुने हो। व्यवहार, आचरण र लगनशीलताबाट मानिस सानो वा ठुलो हुन्छन्। कुनै पेसा आफैमा सानो ठुलो नभई व्यवहार, आचरण र लगनशीलताले त्यो निर्धारण हुन्छ। प्रश्न नम्बर 6, इमान्दारीपनले व्यक्तिलाई के सहयोग गर्दछन्? आफूले कर्तव्य पालनमा तत्पर रहन्छन्। सम्मानित प्रशासनिक व्यक्तिहरूको निर्णय गर्ने, समाजमा नैतिक चरित्रको उदाहरण प्रस्तुत गर्न। तलको कुन भनाइ बेठिक छ? बेमानी भ्रष्टाचारीको रूप होइन हो। ठिक है। प्रश्न नम्बर 8, सामान्यतया आध्यात्मिक मूल्य मान्यतामा देहायको कुन कुरा पर्दैनन्? प्रतिस्पर्धा पर्दैन। मानवीय मूल्य मान्यताले खास गरी कुन पक्षमा जोड दिन्छन्? भौतिक मूल्यको विकासमा जोड दिन्छन्। देहायको कुन कुराले मानवीय मूल्य मान्यताको मर्म समेट्छ? कुन कुराले? माथिको सबै मतलब आध्यात्मिक मूल्यको विकास एवं संरक्षण, असल गुणको विकास गरी शान्ति कायम गर्ने कार्यमा सहयोग, आफू र अरूलाई स्वस्थ राख्ने। आध्यात्मिक मूल्य मान्यता अन्तर्गत नपर्ने गुण कुन हो? मोह। मानवीय मूल्य मान्यताले कुन कुराको अभिवृद्धिमा सहयोग पुर्याउँछ? माथि सबै। व्यक्ति, समाज, राष्ट्रप्रति सद्भाव, मित्रतापूर्वक व्यवहार र परस्पर सहयोग, अरूको अस्तित्वको रक्षा र समन्वय। देहायको कुन भनाइ सही छ? 1 र 2 सही। देशको प्रतिष्ठा बढाउने कार्य मानवीय मूल्य मान्यता अन्तर्गत पर्दछन्। मानवीय मूल्य मान्यताको कर्तव्यमा तल्लीन रहन उत्प्रेरित हुन्छन्। नागरिक कर्तव्य र दायित्व अन्तर्गत कुन पर्दछन्? माथि सबै। पारिवारिक कर्तव्य र दायित्व, सामाजिक कर्तव्य र दायित्व, राष्ट्रिय कर्तव्य र दायित्व। नागरिक सबै काम हुन्छ। प्रश्न नम्बर 15, देहायको कुन कुराले नागरिक दायित्वको मर्म समेट्दछ? माथि व्यक्तिगत हितमा कति तल्लीन रहनु। देहायका भनाइबाट विचार गर्नुहोस्। 1, 2, 3 सबै सही। नागरिकले देश र जनताप्रति पुरा गर्नुपर्ने जिम्मेवारीलाई नागरिक कर्तव्य भनिन्छ। समाजमा नकारात्मक परिवर्तन ल्याउने प्रत्येक नागरिकले गर्ने काम नागरिक दायित्व हो। मुलुकको आर्थिक सामाजिक विकासमा सक्रिय सहभागिता जनाएर प्रचलित कानुनको पालन गरेर कानुन बमोजिम लाग्ने कर तिरेर नागरिक दायित्व पुरा गर्न सकिन्छ। नागरिक दायित्व पुरा गर्न सकिन्छ।